यो हो लाल इन्टरटेनमेन्ट।
स्वागत मन्तव्य राख्न गइरहेको छु। आजको यस कार्यक्रमलाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस समाजकी उपाध्यक्ष श्री कल्पना पोखरेलज्यूलाई म स्टेजमा निम्त्याउन चाहन्छु। कल्पना पोखरेलज्यू, स्वागत मन्तव्यको लागि समाजकी उपाध्यक्ष श्री कल्पना पोखरेलज्यू।
Thank you, Arun sir. Highness the Ambassador for his valuable time and attending our function. We welcome Dhurmus Suntali and all the VIPs from the Nepal Embassy. Today we are privileged to have the executive from City Express Nepal, Mr. Chandra Turner, and the Telemoney, Mr. Anwar and his team. We also welcome our Nepalese community members and all the ladies and gentlemen presenting for this associate occasion. I enjoy this show and have a great day. Thank you. Then I would like to thank you because they are supporting to me, Mr. Om Sunari Magar and Jitendra Thapaliya, plus my husband Ganesh Pokhrel. Thank you.
धन्यवाद समाजको उपाध्यक्ष श्री कल्पना पोखरेलज्यू। हामी आतिथ्य ग्रहणको सिलसिलामा छौँ। यसैगरी म डिएक्सनका दिल्ली सुब्बाज्यूलाई आएको देखेको छु यस कार्यक्रममा। उहाँलाई म आतिथ्य ग्रहणको लागि निम्त्याउन चाहन्छु। दिल्ली सुब्बाज्यू, कार्यक्रमको सिलसिलामा आफ्नो मन्तव्य राखिदिनको लागि म अरब नेसनल ब्याङ्कका म्यानेजरलाई निम्त्याउँदैछु। Now I would like to request Mr. Anwar Al Murshid to present his few words, please. Anwar Al Murshid. तालीले स्वागत गरौँ प्लिज। अरब नेसनल ब्याङ्कका EGM Mr. Anwar Al Murshid.
Assalamu alaikum. Good evening. I am glad to be here with you, and I'm happy to be also here. We from Arab National Bank thank you, and we welcome you in Saudi Arabia first, and we thank the Ambassador, His Excellency, for arrangements and the Nepal community for their in the country. Arab National Bank has to provide the Nepalese community all type of services. We have to come and try our services. The event is very good, and we are happy to see all this crowd and participate with you with your own event, which is very, very good this evening. I got surprised really for the good arrangement and the crowd. From Telemoney, in behalf of all staff in Telemoney and our people, we will be welcoming you, and we will be proud to serve you, and wish you all the best and the success in your stay in Saudi Arabia. Thank you.
Anwar Al Murshid. मन्तव्यको क्रममा आफ्नो छोटो मिठो मन्तव्य राखिदिनको लागि म सिटी एक्सप्रेसका म्यानेजर श्री चन्द्र टन्डनज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु। श्री चन्द्र टन्डनज्यू।
नमस्कार सबैजनालाई। पारिवारिक समाज साउदी अरेबिया र सिटी एक्सप्रेस मनी ट्रान्सफरद्वारा आयोजित धुर्मुस सुन्तली फाउन्डेसनको सहयोगार्थमा दसैँ, तिहार र छठ लगायत चाडपर्वहरूको कार्यक्रम जुन पारिवारिक समाज साउदी अरेबिया र सिटी एक्सप्रेस मनी ट्रान्सफरले संयुक्त रूपमा यो गर्न लागिरहेको गर्नुभएका अध्यक्षज्यू, नेपाल सरकारको प्रतिनिधि साउदी अरेबियाको the his excellency mister Mahendra sir, उपस्थित हुनुभएका आदरणीय गण्यमान्य व्यक्तित्वहरू र नेपालको सामाजिक क्षेत्रमा कलाकारिता सँगसँगै समाज सेवामा पनि अतुलनीय रूपमा उदाहरण दिई ख्यातिप्राप्त संसारभर नै उहाँहरू जुन ख्यातिप्राप्त हुनुहुन्छ र सिटी एक्सप्रेस मनी ट्रान्सफर उहाँहरूसँग हामी उहाँहरूलाई ब्रान्ड एम्बेसडरको रूपमा सिटी एक्सप्रेस मनी ट्रान्सफर धुर्मुस सुन्तली सँगसँगै यहाँ आउन पाएका छौँ र धुर्मुस सुन्तलीजीलाई पनि म यहाँ उपस्थित आसन ग्रहणको कार्यक्रममा उहाँहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म हृदयदेखि नै गण्यमान्य व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र खास गरी यति धेरै व्यक्तित्वहरूलाई साउदी अरबमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू उल्लेख्य सङ्ख्यामा सबै सामु आज म उपस्थित हुन पाउँदा म आफैलाई गौरवान्वित ठानेको छु। खास गरी नेपालबाट साउदी अरबमा आएर यो मरुभूमिमा आएर आफ्नो श्रम र पसिनाबाट आर्जित गरेको रकमलाई हामी सिटी एक्सप्रेस मनी ट्रान्सफर साउदी अरबमा टेलिमनी मार्फत र नेपालमा सिटी एक्सप्रेस मार्फत हामीले यहाँहरूको आम्दानीलाई सुरक्षित रूपमा र तुरुन्तै नेपालभरि 5000 भन्दा बढी सिटी एक्सप्रेस मनी ट्रान्सफरको आउटलेटबाट हामीले भुक्तानी गरिरहेका छौँ। यहाँहरूले जुन हामीलाई यहाँहरूको रकमलाई नेपालमा पठाउनको लागि हामीलाई मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। खास गरी सिटी एक्सप्रेस मनी ट्रान्सफरले 2008 देखि नै टेलिमनी मार्फत साउदी अरबबाट नेपालमा रकम सिटी एक्सप्रेस मनी ट्रान्सफरले व्यवसाय मात्र होइन, व्यावसायिकता सँगसँगै समाजसेवा गर्ने हाम्रो जुन उद्देश्य छ त्यसै अनुरूप सिटी एक्सप्रेस मनी ट्रान्सफरले पनि धुर्मुस सुन्तली फाउन्डेसनले गरेको सामाजिक कार्यमा आफ्नो आफ्नो व्यक्तिगत तर्फबाट र सिटी एक्सप्रेस मनी ट्रान्सफरको परिवारको तर्फबाट विभिन्न समयमा हामीले पनि सहयोग गरेर धुर्मुस सुन्तली फाउन्डेसनलाई यो उचाइसम्म पुर्याउनको लागि हामीले पनि केही कन्ट्रिब्युसन गरेका छौँ। त्यसैले गर्दा आज यहाँहरूसम्म हामी यहाँ आएर धुर्मुस सुन्तली फाउन्डेसनले जुन समाजमा जुन सकारात्मक सन्देश दिएको छ, उहाँहरूले विभिन्न मिहिनेत गरेर निकै गर्नुभएको छ। उहाँको उदाहरणीय कामलाई हामी एउटा दुईटा इँटा थप्न पाएकोमा हामी गौरवान्वित छौँ। र सिटी एक्सप्रेस मनी ट्रान्सफरले यहाँहरू अहिले विभिन्न समयमा पनि प्रवर्धनात्मक कामहरू गरिरहेका छ। अघिल्लो वर्ष हामीले खास गरी साउदी अरबमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू जसले पैसा गत वर्ष हामीले काठमाडौँमा घडेरी आयोजना गरेका थियौँ र त्यसमा चाहिँ शान्तिलिक महतो भन्ने जुन साउदी अरबबाट पैसा पठाउने व्यक्ति घडेरी काठमाडौँमा प्राप्त गर्नुभएको छ। त्यसै गरी यसपल्ट पनि हामीले सिटी एक्सप्रेस मनी ट्रान्सफरले दसैँ, तिहार र छठको निम्ति आगामी प्रमोसन स्किम लन्च गरिरहेका छौँ। हरेक दिन चाँदीको सिक्का, हप्तामा एक दिन ओप्पो मोबाइल र महिनामा एक दिन एलजी टेलिभिजन र लास्टमा चाहिँ ग्रान्ड प्राइज चाहिँ 3 महिनामा एकपटक चाहिँ हामीले काठमाडौँमा रेनोल्ड गाडी चाहिँ दिन खोजिरहेका छौँ। अनुरोध गर्छु धेरैभन्दा धेरै, किनभने गाडी नेपालमा कुरिरहेको छ यहाँको परिवारलाई यहाँले पैसा पठाउनु भयो भने पैसा मात्र होइन गाडी पनि प्राप्त गर्दै हुनुहुन्छ। यो डिसेम्बर 1 तारिकसम्म यो कार्यक्रम रहेको छ। र खास गरी आज यसरी विदेशी भूमिमा आएर खास गरी साउदी अरब जस्तो जहाँ मरुभूमिको देशमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई उल्लेख्य रूपमा यसरी उपस्थित हुनुभएको देख्दा र यहाँहरूले जुन प्रफुल्ल मुद्रामा श्रम र पसिनाले कमाएको रकमलाई आज आफ्नो परिवार, समाज, देशसम्म पुगोस् भन्ने उद्देश्यले र धुर्मुस सुन्तली फाउन्डेसनलाई पनि केही कन्ट्रिब्युसन होस् भनेर यहाँ आज आउनुभएको छ। यहाँहरू सबैको इच्छा चाहनालाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सिटी एक्सप्रेस मनी ट्रान्सफर पनि यहाँहरूसँग सधैँ धुर्मुस सुन्तली फाउन्डेसनसँग सधैँ हातमा हात मिलाएर उहाँहरूको जुन सामाजिक क्रियाकलाप छ, सामाजिक काम गर्नुभएको छ, त्यसमा सधैँ हामी सहयोग उहाँहरूसँग हुने नै छौँ। त्यसै गरी सम्पूर्ण दिदीबहिनी दाजुभाइ जो यहाँ उपस्थित हुनुहुन्छ, तपाईँहरूले दिएको 1 रुपियाँ अथवा 1 रियाल भन्नुहोस्, यहाँ हामीले के बुझ्नुपर्ने हुन्छ भने एकले सुक्दा थुक्छ, धेरैले धेरैले थुक्यो भने नदी हुन्छ भने जस्तै यहाँहरूले दिएको एक एक रियालले नै उहाँहरूले जुन सामाजिक काम आँट्नुभएको छ त्यो कामलाई पुरा गर्न मद्दत गर्नेछ भन्ने मैले विश्वास लिएको छु। र यहाँहरूको जुन मैले अझै एउटा रिक्वेस्ट के गरौँ भने अहिले हाम्रो साउदी अरबमा आदरणीय एम्बेसडर आउनुभएको छ, निकै गण्यमान्य व्यक्तित्व प्रोफेसर डाक्टर हुनुहुन्छ। उहाँले धेरै व्यक्तित्वहरूलाई, उहाँ हामीहरूको गुरु पनि हुनुहुन्छ, उहाँले धेरै व्यक्तिहरूलाई पढाउनु भएको छ। आज साउदी अरबमा पनि उहाँ आएपछि धेरै परिवर्तन मैले ठानेको छु र उहाँको कार्यकाल सफल होस्। यहाँ रहनुभएका दिदीबहिनी दाजुभाइका समस्याहरू अवश्य पनि उहाँमा भएको कारणले गर्दा र सम्पूर्ण नेपाल एम्बेसीले सबैको समस्याहरू समाधान गरी आगामी दिनहरूमा यहाँहरूको अझै यहाँहरूको दुःख सपना, जुन सपना लिएर नेपालबाट साउदी अरब आउनुभएको छ, त्यो सपना रगत र पसिनासँग उज्जवल बनाउनको लागि, छोराछोरीको भविष्य उज्जवल बनाउनको लागि र आफ्नो सेकेन्ड जेनेरेसनलाई आफूभन्दा अघिल्लो माथिल्लो स्तरमा पुर्याउनको लागि जुन उद्देश्य लिएर यहाँ आउनुभएको छ, यहाँहरूको त्यो सपना साकार होस् भन्ने कामना गर्दै म आफ्नो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद।